नमस्कार। यो कथाहरू काल्पनिक हुन्। यो कथा लेख्दै गर्दा, यो भिडियोहरू बनाउँदै गर्दा कुनै गुरु महाराजहरूमा कुनै बौद्धिक तथा आत्मिक कुनै असरहरू पर्न गएमा म भिडियो सुरु गर्नुभन्दा पहिला नै क्षमा याचना गर्दछु। अब लागौँ सुमन जेजेवाईद्वारा लेखिएको यो अति नै भावनात्मक कथा।
आज गुरु पूर्णिमा, गुरुको विशेष सम्झने दिन। सबै भक्तजनहरू, चेलाचेलीहरूले आफूले आफूलाई गुरुलाई मनपर्ने वस्त्रहरू, आफूले सकेका धन दौलतहरू लगायत अन्य कुराहरूले सम्मान गर्नको लागि गइरहेका थिए। तर म भने बिहानै जुरुक्क उठेर हात मुख मात्र धोएर गुरुको दर्शनको लागि गइरहेको थिएँ। तर म जाँदै थिएँ खाली हात, तर अरू जाँदै थिए आफूले योग्यता अनुसार आफूले सक्ने सामानहरू लिएर गुरुको दर्शनको लागि जाँदै थिए। तर म भने आफूसँग केही नभएको कारण रित्तो हात जाँदै थिएँ। म गुरुलाई धेरै दिन पछाडि भेट्न गएको थिएँ। सायद लाग्छ अरू अरू गुरुहरूलाई दिनकै भेट्न जान्थे होलान्, गुरुहरूको नजिक बस्थे होलान्, गुरुहरूबाट अन्य ज्ञानहरू पनि लिएका थिए होलान्। तर म भने गुरुबाट गुरु दीक्षा लिएपछि म पहिलोपटक भेट्न जाँदै थिएँ, तर खाली हात, मसँग केही थिएन। के लानुपर्छ, कसरी सम्मान गर्नुपर्छ त्यो पनि मलाई थाहा थिएन। जे होस्, आज गुरु पूर्णिमाको दिनमा गुरुको दर्शन गर्छु भनेर म पनि गएँ।
यो मन्दिर विशेष गरी
जाँदै गर्दा यात्रा अलि लामै थियो, 2-3 घन्टाको बाटो जानुपर्ने थियो। मोबाइलहरू एकातिर हेर्दै मनमा दोधारेपनहरू खेल्दै पनि थियो, किनभने म त्यो ठाउँमा खाली हात जाँदै थिएँ। अरू पनि जान्छन् होला, गुरुकाहरू पनि चेलाचेली आउँछन् होला, के के लिएर आउँछन् होला, अथवा आफ्नो योग्यता अनुसार उच्च वस्तुहरू गुरुलाई अर्पण गर्छन् होला। तर म भने खाली हात जाँदै थिएँ। मनमा दोधारेपन थियो, मनमा निराशा थियो, मनमा एउटा बेचैनी पनि थियो, किनभने त्यो खिन्नोपन मलाई मात्र थाहा छ, मैले मात्र बुझेको छु। तर अरू गुरुका चेलाहरूले के भन्छन्, कसरी बुझ्छन् त्यो मलाई थाहा छैन। उनीहरूले मलाई कुन नजरले हेर्छन् त्यो पनि थाहा छैन। तर म पनि एउटा पवित्र आत्मा लिएर गुरुको दर्शनको लागि मात्रै आज गुरु पूर्णिमाको दिनमा म जाँदै थिएँ। 2-3 घन्टाको बाटो जानुपर्ने भएकाले म मोबाइलको रिलहरू पनि हेर्दै थिएँ। मोबाइलको रिलहरूमा सबै व्यक्तिहरूले, सबै चेलाचेलीहरूले आफ्नो गुरुहरूलाई केक काटिरहेको भिडियो पनि देखेँ। अनि मनमा नै सोचेँ, ओहो, मसँग पनि आज केही थियो भने म पनि गुरुहरूको लागि यस्तै सम्मानहरू गर्ने थिएँ। कसैले केही दिँदै थिए, कसैले फुलमालाहरू वर्षाउँदै थिए। उनीहरूले आफ्ना गुरुहरूलाई आफ्नो सक्दो तर्फबाट सम्मानहरू गर्दै थिए। त्यो भिडियोले हेर्दै थिएँ। तर म भने आफ्नो मनमा एका आँखालाई रमाइलो देखाउँदै, मनमा खिन्न राख्दै गुरुको दर्शनको निम्ति गएको थिएँ। गुरुको दर्शनको निम्ति म मन्दिरहरूमा जाँदै थिएँ, किनभने गुरु एउटा आध्यात्मिक ज्ञानतिरको हुनुहुन्थ्यो। उहाँ मन्दिरमै बस्नुहुन्थ्यो। यता भक्तहरूले ल्याएका खानेकुराहरू खानुहुन्थ्यो, तर उहाँले आफ्नो घर परिवारहरू त्यागिसक्नु भएको थियो। आध्यात्मिक ध्यानतर्फ, आध्यात्मिक कर्मतर्फ उहाँहरू लम्किरहनु भएको थियो। तर म भने घर गृहस्थीको मान्छे, घरहरू परिवार पनि हेर्नु पर्थ्यो, अनि साथीभाइहरू पनि हुन्थे, उनीहरूलाई पनि त आफूले सक्दो सहयोग पनि गर्नु पर्थ्यो, कतिपय सहयोगहरू आफूले लिनु पनि पर्थ्यो। त्यसैले म यस्तो माया र ममतामा हुर्किएको एउटा घर गृहस्थीको मान्छे, तर उहाँ भने सबै कुराहरू त्यागेर बस्नुभएको थियो। म मन्दिरमा पुग्दै थिएँ, मानिसहरू धेरै भिडहरू थियो, उहाँको चेलाहरू पनि आएका थिए। चेलाहरूले गुरुहरूलाई सम्मान गर्दै थिए। म अलि ठक्क अडिएँ अनि मनमा सोचेँ, ओहो, म त खाली हात आएको छु, मसँग त गुरुलाई दिन सक्ने योग्य वस्तुहरू कुनै पनि छैन। तर पनि मनमा निडर बनाएर म गुरुतिर लम्किएँ। गुरुले भन्नुभयो, बाबु, मैले उहाँलाई दण्डवत गरेँ अनि भने, गुरु, आज गुरु पूर्णिमाको दिनमा म हजुरको शरणमा आएको छु, किनभने गुरु दीक्षा लिएदेखि म हजुरको शरणमा आजसम्म परेको छैन। तर पनि आज गुरु पूर्णिमाको दिनमा म रित्तो हात तपाईँको अगाडि उभिएको छु। यो आज तपाईँको लागि विशेष दिन हो, तर मेरो नजरमा मैले देखेको छु आज यो मेरो लागि विशेष दिन हो, किनभने तपाईँका अरू चेलाहरू प्रत्येक दिन प्रायःजसो तपाईँहरूसँगै हुनुहुन्थ्यो होला, तर मसँग मेरा गुरु आजका दिनसम्म हुनु भएन। आज यो गुरु पूर्णिमाको दिनमा आज यो चेलालाई के दिन सक्नुहुन्छ?
आज म त्यही लिन आएको र गुरुको दर्शन पनि गर्न आएको छु, त्यो पनि खाली हात, किनभने आज मसँग तपाईँलाई दिन योग्य केही वस्तु छैन। र गुरु मुस्काउँदै भन्नुभयो, बाबु, गुरुलाई भेट्ने त्यो कृपा हो जसले आशीर्वाद दिन्छ। मलाई नपुग्दो केही वस्तुहरू छैन, यी अरू चेलाचेलीहरूले मलाई दिएकै छन्, तर तिमी रित्तो हात आयो, म यसैमा खुसी छु। बस म पनि त तिमीलाई के नै दिन सक्छु र एउटा आशीर्वाद बाहेक, किनभने मैले सांसारिक चिजहरू त्यागेर आएको छु, घर परिवारको माया र ममताहरूलाई त्यागेर आएको छु। आज ती माया ममताको सञ्जालबाट म पनि भौतारिएर एक्लो उनी ईश्वर उनी परमात्मा हुन् भनेर आज यो मन्दिरमा उभिएको छु। हेर त, मेरो कानमा कुण्डल, मैले कान चिरेको छु, किनभने आज गुरु गोरखनाथले मलाई आज भस्म र एउटा चिम्टा बाहेक मलाई केही दिनुभएको छैन। म पनि तिमीलाई केही दिन सक्छु यदि तिमी मेरो शरणमा आउँछौ भने, तर तिमी घर गृहस्थीको मान्छे, घर गृहस्थी चलाउनुपर्छ, नत्र यो संसार कसरी चल्छ। त्यसैले तिमी आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरिरहेका छौ। आज गुरु पूर्णिमाको दिनमा तिमी रित्तो हात आएका छैनौ। म प्रतिको माया, म प्रतिको स्नेहलाई तिमीले उजागर गरेका छौ। आज मलाई दिनुपर्ने चिज यही नै हो, जसले मलाई सच्चा हृदयले सम्झिएको छ उसले नै त्यही चिज पाएको छ। बस म तिमीलाई त्यही आशीर्वाद दिन्छु जुन आशीर्वाद गुरु गोरखनाथले मलाई दिनुभएको छ, त्यही आशीर्वाद आज तिमीले आफ्नो खाली हातमा भरिभराउ भएका ती डालाहरू लिएर जानेछौ, ती आशीर्वादहरू लिएर जानेछौ, जसले तिमीलाई आफ्नो घर परिवार अनि समृद्धिमा सम्पूर्ण सुखहरूलाई आनन्दहरूलाई परिपूर्ति गर्नेछ। तर तिमीहरूले पनि मलाई देखेका छौ, मेरा अरू चेलाचेलीहरूले मलाई आसनमा राखे, तर तिमी मात्र एउटा यस्तो चेला हो जसले मलाई आसनबाट तल झार्न बाध्य बनायो। आज हो गुरु भनेको यही नै हो जो आसनमा बसेर होइन, आफ्ना भक्तहरूको सेवा गर्नको निम्ति आसनबाट तल झरेर तिमीलाई आशीर्वाद दिनको निम्ति म प्रकट भएको छु। हेर त ती गोरखनाथलाई जसलाई आफ्नो देशको शासन चलाउनको निम्ति नौनाथलाई आसनमा राखेका थिए, उनलाई आसनबाट झारेर अथवा ती नागहरूलाई चाहिँ आफ्नो पदमा मुक्त गराइदिएर पानी परेर 12 वर्षको खडेरीको अन्त्य भएको घटना तिमीले सुनेका छौ। हो, आज तिम्रो जति वर्ष अगाडिका दुःख र कष्टहरू थिए, आज म त्यो आसनबाट ओर्लिएको छु। बस तिम्रो वचनका कारण, तिम्रो भनाइका कारण, तिम्रो शब्दको कारण बस अब तिम्रो जिन्दगीमा आएका सम्पूर्ण दुःख र कष्टहरूलाई आजबाट निर्मूल हुनेछ, सुख हुनेछ, आनन्दमा रहो, खुस रहो। जिन्दगीमा लिएर आउने र लिएर जाने केही पनि छैन। बस तिमीले दिने भक्ति, तिमीले मलाई दिएको माया, तिमीले मलाई गरेको आधार, तिमी खाली हात आएर मेरो मन दुखेको होइन। बस तिमीले दिएको कर्म, तिमीले सम्झिएको भाव, तिमीले दिएको मलाई प्रेरणा, बस मेरो लागि यति नै काफी छ। यति बुझ। आज म गुरु गोरखनाथको कुण्डल लगाएको, हातमा चिम्टा बोकेको, भस्म लगाएको, शिरमा चन्द्रमा धारण गरेको, कम्मरमा सिरिङ्गी भिरेको, बास यही त हो। आज यिनी शिवको साक्षात स्वरूप आज आफ्नो आसनबाट ओर्लिएको छ। बस तिमीलाई यही कारण गुरु पूर्णिमाको दिनमा मलाई सम्मान दिनको निम्ति तिमी आएका होइनौ, तिमीलाई आशीर्वाद दिनको निम्ति गुरु पूर्णिमाकै दिनमा मेरो आसनबाट तिमीलाई आशीर्वाद दिन मैले आफ्नो आसन छोडेको छु। बस आज यिनै गोरखनाथको ध्वनिबाट भस्म तिमीलाई लगाउँदैछु, जुन भस्मले तिम्रा सम्पूर्ण दुःखहरू, तिम्रा सम्पूर्ण कष्टहरू, दुःख र आपत अनि अभाव र दबावहरूलाई आजका दिनबाट, गुरु पूर्णिमाका दिनबाट तिमीलाई आशीर्वाद मिलेको छ। यति कुरा ध्यान रहे। यो सिरिङ्गी मैले तिम्रो निम्ति फुकेको छु, तिमीमाथि आएका दुःख र कष्टहरू र बाधाहरूलाई हटाउनको निम्ति फुकेको छु। तिमीले याद राख्नु, जति पनि दुःख र कष्टहरू तिम्रो जिन्दगीमा आएका छन्, भोलि आउन सक्छन्। बस यही सिरिङ्गी सम्झनु, यही सिरिङ्गी सम्झनु, यही चिम्टा सम्झनु अनि यिनै भस्मको आशीर्वाद सम्झनु, तिम्रा मार्गहरू खुलेर जानेछन्। जुन कुरा मलाई आफ्ना गुरुले उक्त चेलाहरू गइसके पछाडि एकान्तमा लगेर भन्नुभयो अनि मलाई हर्षित बनाउँदै, बाबु अरूका धनहरू थिए, जुन धनले म पर्याप्त छैन। आज मैले आफ्ना सम्पूर्ण सम्बन्धहरू, माया र मोहका जालहरूलाई त्यागेर एउटा मन्दिरमा आएर आफ्नो गुरुको शरणमा परेर गुरुको सेवा र आराधना गरिराखेको छु। बस उनीहरूसँग धन थियो, उनीहरूले मलाई धनले तृप्त बनाउन खोजे, तर त्यो धन मैले हिजोका दिनमा नै त्यागेर आएको छु। बस आज तिमीसँग धन छैन, तर उक्त मनले आज मेरो आसनबाट म तल झरेको छु तिम्रो सेवा गर्नको निम्ति,
तिमीलाई आशीर्वाद दिनको निम्ति, तिमीलाई मुक्ति दिनको निम्ति अनि तिम्रो जीवनमा त्यो ज्योति ल्याउनको निम्ति जुन ज्योतिहरू अरू चेलाहरूले पाएका छैनन्, जुन ज्योतिहरू अरू चेलाहरूले महसुस गर्न पाएका छैनन्, आजका दिनबाट तिमीलाई ती ज्योतिहरू पनि मैले दिलाइदिएको छु। हेर बाबु, मलाई दुनियाँले के भन्छ मलाई यसमा कुनै मतलब छैन, तर म गुरु गोरखनाथको सेवक हुँ, गुरु गोरखनाथको आराधना गरिराखेको छु, उहाँकै धुनी चलाइराखेको छु।
जीवनको वास्तविक खुसी शान्तिमा छ। हजुर गुरु, मैले बुझेँ।
उहाँहरूले दिनुभएको भस्महरूलाई चाहिँ मानिसहरूको सुकर्मको लागि मैले प्रयोग गरिराखेको छु।
हजुर।
त्यसैले मलाई गुरु गोरखनाथले नै आशीर्वाद दिनुभएको छ कि
हेर बाबु, म भनेको साक्षात् शिवको रूप हुँ। मलाई गुरु गोरखनाथले नै आशीर्वाद दिनुभएको छ र गुरु गोरखनाथले नै भन्नुभएको छ, हिजोका दिनमा त के थिइस् र आजको दिनमा त के छस् त्यो मलाई थाहा छ। जुन तेरो भक्ति मेरो आराधना मसँग आइपुगेको छ, त्यसैले म तँलाई यही आशीर्वाद दिन्छु। सुन, जुन दिन त मेरो धुनीमा प्रवेश गरिस्, जुन दिनमा तैँले तेरो कानमा मेरो कुण्डल लगाइस्, मेरो जटाधारी रूप धारण गरिस्, शिरमा चन्द्रमा, हातमा चिम्टा, कम्मरमा सिरिङ्गी, निधारमा भस्म लगायत सम्पूर्ण धारण गरिस्, त्यो दिनबाट त मेरो चेला होस् र मेरो अंश होस्। त्यसैले म तँलाई यही आशीर्वाद दिन्छु। आजका
दिनदेखि
तँलाई जसले भोलिका दिनमा तँलाई जसले चित्त दुखाउला, तेरो निन्दा गर्ला अथवा तँमाथि भलो कुभलो चिताउला, त्यस्ता व्यक्तिहरूलाई म कदापि क्षमा दिने छैन। तिनीहरूले जुनसुकै मन्दिरमा गए पनि, जुनसुकै व्रत तथा दान गरे तापनि, तिनीहरूले जस्तोसुकै सुकर्म अथवा यज्ञ गरे तापनि म तिनीहरूलाई क्षमा दिने छैन। तिनीहरूले यस धरती त के तीन धरती अथवा तीन जन्मसम्म भोग्नुपर्नेछ भनेर मलाई स्वयं गुरु गोरखनाथले आशीर्वाद दिनुभएको छ। जुन आशीर्वाद आज मैले तँलाई सुनाएको छु, ती मेरा चेलाहरूलाई पनि मैले यी कुराहरू बताएको छैन।
बाबु, यो धुनीको आगो जस्तै आफ्नो मनलाई पनि सधैँ पवित्र राख।
किन बताइन त्यो मलाई थाहा छ।
गुरु गोरखनाथको कृपाले तिम्रो जीवनका सबै अप्ठ्याराहरू हटेर जानेछन्। सधैँ सुखी र खुसी रहनु।
त्यसैले सुन, जिन्दगीमा धनले सबै थोक किन्न सकिन्छ, तर मनको शान्तिलाई किन्न सकिन्न। त्यही धनले खाट किन्न सकिन्छ, तर निन्द्रालाई किन्न सकिन्न। बाबु, आज म त्यो खाट छोडेर भुइँमा बसेको छु। किन भन्दा मैले आफ्नो आसन भुइँमा लगाएको छु। ती सांसारिक चिज र मायालाई त्यागेको छु। जुन माया र मोह तिनीहरूले त्याग्न सकेको छैन। आज जुन माया र मोहको दलदलमा तँ फसेको छस्, त्यो बाटो तँलाई पनि तिनै गुरु गोरखनाथले नै माथि लगाउनेछन्। बास, तँलाई आजको दिनबाट मैले यही दिएको छु, एक चिम्टी भस्म तेरो निधारमा लगाइदिएको छु। तैँले आफ्नो कर्म गर र आफ्नो कर्ममा जी खुसी हो, आनन्द हो, मौन बस, तर अन्याय चाहिँ नसह। हेर बाबु, आज गुरु पूर्णिमाको दिनमा मैले तँलाई यति धेरै ज्ञानका कुराहरू दिएको छु, जुन ज्ञान ती मेरा अरू चेलाहरूले पाएका छैनन्। किनभने आजकै दिन तैँले मलाई सफा र सफा मनले सम्झेर ल्याइस्। आज तँलाई आशीर्वाद दिनको निम्ति म आफ्नो आसनबाट तल झरेको छु। यति सम्झे साक्षात् गुरु गोरखनाथ नै आसनबाट तँलाई आशीर्वाद दिनको लागि झर्नु भएको छ।
तँलाई यसको सङ्केत पनि छिट्टै नै मिलिजानेछ। त यसमा ढुक्क भएर बस्नु। जय गोरखनाथ, जय गोरख, जय शिव गोरख।
यदि तपाईहरूलाई कुल के हो, कुल किन मान्नुपर्छ र कुलले कस्ता शक्तिहरूलाई रक्षा गर्छ, कस्ता शक्तिहरूलाई चाहिँ हामीले आह्वान गरेर कुल निर्माण गरिएका हुन्छौँ भन्ने कुराहरू सोच्नु भएको छ, यदि यसको बारेमा जान्न चाहनुहुन्छ भने मैले कुलको सम्बन्धी एउटा भिडियोहरू बनाएको छु, उक्त भिडियोलाई पनि हेर्न सक्नुहुन्छ। गुरुप्रति गरेको सम्मानलाई एउटा भावनात्मक रूपमा लेख तयार गर्न खोजिराखेको छु। यो भिडियोलाई पुनः सुनिदिनुहोला।
गुरु पूर्णिमाको दिनमा एउटा गरिब चेलाले आफ्नो गुरुप्रति गरेको सम्मानहरूको।
आज गुरु पूर्णिमा, गुरुको विशेष सम्झने दिन। सबै भक्तजनहरू, चेलाचेलीहरूले आफूलाई गुरुलाई मनपर्ने वस्त्रहरू, आफूले सकेका धन दौलतहरू लगायत अन्य कुराहरूले सम्मान गर्नको लागि गइरहेका थिए। तर म भने बिहानै जुरुक्क उठेर हात मुख मात्र धोएर गुरुको दर्शनको लागि गइरहेको थिएँ। तर म जाँदै थिएँ खाली हात, तर अरू जाँदै थिए आफूले योग्यता अनुसार आफूले सक्ने सामानहरू लिएर गुरुको दर्शनको लागि जाँदै थिए। तर म भने आफूसँग केही नभएको कारण रित्तो हात जाँदै थिएँ। म गुरुलाई धेरै दिन पछाडि भेट्न गएको थिएँ। सायद लाग्छ अरू अरू गुरुहरूलाई दिनकै भेट्न जान्थे होलान्, गुरुहरूको नजिक बस्थे होलान्, गुरुहरूबाट अन्य ज्ञानहरू पनि लिएका थिए होलान्। तर म भने गुरुबाट गुरु दीक्षा लिएपछि म पहिलोपटक भेट्न जाँदै थिएँ, तर खाली हात, मसँग केही थिएन। के लानुपर्छ, कसरी सम्मान गर्नुपर्छ त्यो पनि मलाई थाहा थिएन। जे होस्, आज गुरु पूर्णिमाको दिनमा गुरुको दर्शन गर्छु भनेर म पनि गएँ।
मन्दिर विशेष गरी
जाँदै गर्दा यात्रा अलि लामै थियो, 2-3 घन्टाको बाटो जानुपर्ने थियो। मोबाइलहरू एकातिर हेर्दै मनमा दोधारेपनहरू खेल्दै पनि थियो, किनभने म त्यो ठाउँमा खाली हात जाँदै थिएँ। अरू पनि जान्छन् होला, गुरुकाहरू पनि चेलाचेली आउँछन् होला, के के लिएर आउँछन् होला, अथवा आफ्नो योग्यता अनुसार उच्च वस्तुहरू गुरुलाई अर्पण गर्छन् होला। तर म भने खाली हात जाँदै थिएँ। मनमा दोधारेपन थियो, मनमा निराशा थियो, मनमा एउटा बेचैनी पनि थियो, किनभने त्यो खिन्नोपन मलाई मात्र थाहा छ, मैले मात्र बुझेको छु। तर अरू गुरुका चेलाहरूले के भन्छन्, कसरी बुझ्छन् त्यो मलाई थाहा छैन। उनीहरूले मलाई कुन नजरले हेर्छन् त्यो पनि थाहा छैन। तर म पनि एउटा पवित्र आत्मा लिएर गुरुको दर्शनको लागि मात्रै आज गुरु पूर्णिमाको दिनमा म जाँदै थिएँ। 2-3 घन्टाको बाटो जानुपर्ने भएकाले म मोबाइलको रिलहरू पनि हेर्दै थिएँ। मोबाइलको रिलहरूमा सबै व्यक्तिहरूले, सबै चेलाचेलीहरूले आफ्नो गुरुहरूलाई केक काटिरहेको भिडियो पनि देखेँ। अनि मनमा नै सोचेँ, ओहो, मसँग पनि आज केही थियो भने म पनि गुरुहरूको लागि यस्तै सम्मानहरू गर्ने थिएँ। कसैले केही दिँदै थिए, कसैले फुलमालाहरू वर्षाउँदै थिए। उनीहरूले आफ्ना गुरुहरूलाई आफ्नो सक्दो तर्फबाट सम्मानहरू गर्दै थिए। त्यो भिडियोले हेर्दै थिएँ। तर म भने आफ्नो मनमा एका आँखालाई रमाइलो देखाउँदै, मनमा खिन्न राख्दै गुरुको दर्शनको निम्ति गएको थिएँ। गुरुको दर्शनको निम्ति म मन्दिरहरूमा जाँदै थिएँ, किनभने गुरु एउटा आध्यात्मिक ज्ञानतिरको हुनुहुन्थ्यो। उहाँ मन्दिरमै बस्नुहुन्थ्यो। यता भक्तहरूले ल्याएका खानेकुराहरू खानुहुन्थ्यो, तर उहाँले आफ्नो घर परिवारहरू त्यागिसक्नु भएको थियो। आध्यात्मिक ध्यानतर्फ, आध्यात्मिक कर्मतर्फ उहाँहरू लम्किरहनु भएको थियो। तर म भने घर गृहस्थीको मान्छे, घरहरू परिवार पनि हेर्नु पर्थ्यो, अनि साथीभाइहरू पनि हुन्थे, उनीहरूलाई पनि त आफूले सक्दो सहयोग पनि गर्नु पर्थ्यो, कतिपय सहयोगहरू आफूले लिनु पनि पर्थ्यो। त्यसैले म यस्तो माया र ममतामा हुर्किएको एउटा घर गृहस्थीको मान्छे, तर उहाँ भने सबै कुराहरू त्यागेर बस्नुभएको थियो। म मन्दिरमा पुग्दै थिएँ, मानिसहरू धेरै भिडहरू थियो, उहाँको चेलाहरू पनि आएका थिए। चेलाहरूले गुरुहरूलाई सम्मान गर्दै थिए। म अलि ठक्क अडिएँ अनि मनमा सोचेँ, ओहो, म त खाली हात आएको छु, मसँग त गुरुलाई दिन सक्ने योग्य वस्तुहरू कुनै पनि छैन। तर पनि मनमा निडर बनाएर म गुरुतिर लम्किएँ। गुरुले भन्नुभयो, बाबु, मैले उहाँलाई दण्डवत गरेँ अनि भने, गुरु, आज गुरु पूर्णिमाको दिनमा म हजुरको शरणमा आएको छु, किनभने गुरु दीक्षा लिएदेखि म हजुरको शरणमा आजसम्म परेको छैन। तर पनि आज गुरु पूर्णिमाको दिनमा म रित्तो हात तपाईँको अगाडि उभिएको छु। यो आज तपाईँको लागि विशेष दिन हो, तर मेरो नजरमा मैले देखेको छु आज यो मेरो लागि विशेष दिन हो, किनभने तपाईँका अरू चेलाहरू प्रत्येक दिन प्रायःजसो तपाईँहरूसँगै हुनुहुन्थ्यो होला, तर मसँग मेरा गुरु आजका दिनसम्म हुनु भएन। आज यो गुरु पूर्णिमाको दिनमा आज यो चेलालाई के दिन सक्नुहुन्छ? आज म त्यही लिन आएको र गुरुको दर्शन पनि गर्न आएको छु, त्यो पनि खाली हात, किनभने आज मसँग तपाईँलाई दिन योग्य केही वस्तु छैन। र गुरु मुस्काउँदै भन्नुभयो, बाबु, गुरुलाई भेट्ने त्यो कृपा हो जसले आशीर्वाद दिन्छ।
मलाई नपुग्दो केही वस्तुहरू छैन, यी अरू चेलाचेलीहरूले मलाई दिएकै छन्, तर तिमी रित्तो हात आयो, म यसैमा खुसी छु। बस म पनि त तिमीलाई के नै दिन सक्छु र, एउटा आशीर्वाद बाहेक, किनभने मैले सांसारिक चिजहरू त्यागेर आएको छु, घर परिवारको माया र ममताहरूलाई त्यागेर आएको छु। आज ती माया ममताको सञ्जालबाट म पनि भौतारिएर एक्लो उनी ईश्वर उनी परमात्मा हुन् भनेर आज यो मन्दिरमा उभिएको छु। हेर त मेरो कानमा कुण्डल, मैले कान चिरेको छु, किनभने आज गुरु गोरखनाथले मलाई आज भस्म र एउटा चिम्टा बाहेक मलाई केही दिनुभएको छैन। म पनि तिमीलाई केही दिन सक्छु यदि तिमी मेरो शरणमा आउँछौ भने, तर तिमी घर गृहस्थीको मान्छे, घर गृहस्थी चलाउनुपर्छ, नत्र यो संसार कसरी चल्छ। त्यसैले तिमी आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरिरहेका छौ। आज गुरु पूर्णिमाको दिनमा तिमी रित्तो हात आएका छैनौ। म प्रतिको माया, म प्रतिको स्नेहलाई तिमीले उजागर गरेका छौ। आज मलाई दिनुपर्ने चिज यही नै हो, जसले मलाई सच्चा हृदयले सम्झिएको छ उसले नै त्यही चिज पाएको छ। बस म तिमीलाई त्यही आशीर्वाद दिन्छु जुन आशीर्वाद गुरु गोरखनाथले मलाई दिनुभएको छ, त्यही आशीर्वाद आज तिमीले आफ्नो खाली हातमा भरिभराउ भएका ती डालाहरू लिएर जानेछौ, ती आशीर्वादहरू लिएर जानेछौ, जसले तिमीलाई आफ्नो घर परिवार अनि समृद्धिमा सम्पूर्ण सुखहरूलाई आनन्दहरूलाई परिपूर्ति गर्नेछ। तर तिमीहरूले पनि मलाई देखेका छौ, मेरा अरू चेलाचेलीहरूले मलाई आसनमा राखे, तर तिमी मात्र एउटा यस्तो चेला हो जसले मलाई आसनबाट तल झार्न बाध्य बनायो। आज हो गुरु भनेको यही नै हो, जो आसनमा बसेर होइन, आफ्ना भक्तहरूको सेवा गर्नको निम्ति आसनबाट तल झरेर तिमीलाई आशीर्वाद दिनको निम्ति म प्रकट भएको छु। हेर त ती गोरखनाथलाई, जसलाई आफ्नो देशको शासन चलाउनको निम्ति नौनाथलाई आसनमा राखेका थिए, उनलाई आसनबाट झारेर अथवा ती नागहरूलाई चाहिँ आफ्नो पदमा मुक्त गराइदिएर पानी परेर 12 वर्षको खडेरीको अन्त्य भएको घटना तिमीले सुनेका छौ। हो, आज तिम्रो जति वर्ष अगाडिका दुःख र कष्टहरू थिए, आज म त्यो आसनबाट ओर्लिएको छु। बस तिम्रो वचनका कारण, तिम्रो भनाइका कारण, तिम्रो शब्दको कारण बस अब तिम्रो जिन्दगीमा आएका सम्पूर्ण दुःख र कष्टहरूलाई आजबाट निर्मूल हुनेछ, सुख हुनेछ, आनन्दमा रहो, खुस रहो। जिन्दगीमा लिएर आउने र लिएर जाने केही पनि छैन। बस तिमीले दिने भक्ति, तिमीले मलाई दिएको माया, तिमीले मलाई गरेको आधार, तिमी खाली हात आएर मेरो मन दुखेको होइन। बस तिमीले दिएको कर्म, तिमीले सम्झिएको भाव, तिमीले दिएको मलाई प्रेरणा, बस मेरो लागि यति नै काफी छ। यति बुझ। आज म गुरु गोरखनाथको कुण्डल लगाएको, हातमा चिम्टा बोकेको, भस्म लगाएको, शिरमा चन्द्रमा धारण गरेको, कम्मरमा सिरिङ्गी भिरेको, बास यही त हो। आज यिनी शिवको साक्षात स्वरूप आज आफ्नो आसनबाट ओर्लिएको छ। बस तिमीलाई यही कारण गुरु पूर्णिमाको दिनमा मलाई सम्मान दिनको निम्ति तिमी आएका होइनौ, तिमीलाई आशीर्वाद दिनको निम्ति गुरु पूर्णिमाकै दिनमा मेरो आसनबाट तिमीलाई आशीर्वाद दिन मैले आफ्नो आसन छोडेको छु। बस आज यिनै गोरखनाथको ध्वनिबाट भस्म तिमीलाई लगाउँदैछु, जुन भस्मले तिम्रा सम्पूर्ण दुःखहरू, तिम्रा सम्पूर्ण कष्टहरू, दुःख र आपद अनि अभाव र दबावहरूलाई आजका दिनबाट, गुरु पूर्णिमाका दिनबाट तिमीलाई आशीर्वाद मिलेको छ। यति कुरा ध्यान रहे। यो सिरिङ्गी मैले तिम्रो निम्ति फुकेको छु, तिमीमाथि आएका दुःख र कष्टहरू र बाधाहरूलाई हटाउनको निम्ति फुकेको छु। तिमीले याद राख्नु, जति पनि दुःख र कष्टहरू तिम्रो जिन्दगीमा आएका छन्, भोलि आउन सक्छन्। बस यही सिरिङ्गी सम्झनु, यही सिरिङ्गी सम्झनु, यही चिम्टा सम्झनु अनि यिनै भस्मको आशीर्वाद सम्झनु, तिम्रा मार्गहरू खुलेर जानेछन्। जुन कुरा मलाई आफ्ना गुरुले उक्त चेलाहरू गइसके पछाडि एकान्तमा लगेर भन्नुभयो अनि मलाई हर्षित बनाउँदै, बाबु अरूका धनहरू थिए, जुन धनले म प्राप्त छैन। आज मैले आफ्ना सम्पूर्ण सम्बन्धहरू, माया र मोहका जालहरूलाई त्यागेर एउटा मन्दिरमा आएर आफ्नो गुरुको शरणमा परेर गुरुको सेवा र आराधना गरिराखेको छु। बस उनीहरूसँग धन थियो, उनीहरूले मलाई धनले तृप्त बनाउन खोजे, तर त्यो धन मैले हिजोका दिनमा नै त्यागेर आएको छु। बास आज तिमीसँग धन छैन, तर उक्त मनले आज मेरो आसनबाट म तल झरेको छु तिम्रो सेवा गर्नको निम्ति,
तिमीलाई आशीर्वाद दिनको निम्ति, तिमीलाई मुक्ति दिनको निम्ति अनि तिम्रो जीवनमा त्यो ज्योति ल्याउनको निम्ति जुन ज्योतिहरू अरू चेलाहरूले पाएका छैनन्, जुन ज्योतिहरू अरू चेलाहरूले महसुस गर्न पाएका छैनन्, आजका दिनबाट तिमीलाई ती ज्योतिहरू पनि मैले दिलाइदिएको छु। हेर बाबु, मलाई दुनियाँले के भन्छ मलाई यसमा कुनै मतलब छैन, तर म गुरु गोरखनाथको सेवक हुँ।
जीवनको वास्तविक खुसी शान्तिमा छ।
गुरु गोरखनाथको आराधना गरिराखेको छु, उहाँकै धुनी चलाइराखेको छु।
हजुर गुरु, मैले बुझेँ।
उहाँहरूले दिनुभएको भस्महरूलाई चाहिँ मानिसहरूको सुकर्मको लागि मैले प्रयोग गरिराखेको छु।
हजुर।
त्यसैले मलाई गुरु गोरखनाथले नै आशीर्वाद दिनुभएको छ कि
हेर बाबु, म भनेको साक्षात् शिवको रूप हुँ। मलाई गुरु गोरखनाथले नै आशीर्वाद दिनुभएको छ र गुरु गोरखनाथले नै भन्नुभएको छ, हिजोका दिनमा त के थिइस् र आजको दिनमा त के छस् त्यो मलाई थाहा छ। जुन तेरो भक्ति मेरो आराधना मसँग आइपुगेको छ, त्यसैले म तँलाई यही आशीर्वाद दिन्छु। सुन, जुन दिन त मेरो धुनीमा प्रवेश गरिस्, जुन दिनमा तैँले तेरो कानमा मेरो कुण्डल लगाइस्, मेरो जटाधारी रूप धारण गरिस्, शिरमा चन्द्रमा, हातमा चिम्टा, कम्मरमा सिरिङ्गी, निधारमा भस्म लगायत सम्पूर्ण धारण गरिस्, त्यो दिनबाट त मेरो चेला होस् र मेरो अंश होस्। त्यसैले म तँलाई यही आशीर्वाद दिन्छु। आजका
दिनदेखि
तँलाई जसले भोलिका दिनमा तँलाई जसले चित्त दुखाउला, तेरो निन्दा गर्ला अथवा तँमाथि भलो कुभलो चिताउला, त्यस्ता व्यक्तिहरूलाई म कदापि क्षमा दिने छैन। तिनीहरूले जुनसुकै मन्दिरमा गए पनि, जुनसुकै व्रत तथा दान गरे तापनि, तिनीहरूले जस्तोसुकै सुकर्म अथवा यज्ञ गरे तापनि म तिनीहरूलाई क्षमा दिने छैन। तिनीहरूले यस धरती त के तीन धरती अथवा तीन जन्मसम्म भोग्नुपर्नेछ भनेर मलाई स्वयं गुरु गोरखनाथले आशीर्वाद दिनुभएको छ। जुन आशीर्वाद आज मैले तँलाई सुनाएको छु, ती मेरा चेलाहरूलाई पनि मैले यी कुराहरू बताएको छैन।
बाबु, यो धुनीको आगो जस्तै आफ्नो मनलाई पनि सधैँ पवित्र राख।
किन बताइन त्यो मलाई थाहा छ।
गुरु गोरखनाथको कृपाले तिम्रो जीवनका सबै अप्ठ्याराहरू हटेर जानेछन्। सधैँ सुखी र खुसी रहनु।
त्यसैले सुन, जिन्दगीमा धनले सबै थोक किन्न सकिन्छ, तर मनको शान्तिलाई किन्न सकिन्न। त्यही धनले खाट किन्न सकिन्छ, तर निन्द्रालाई किन्न सकिन्न। बाबु, आज म त्यो खाट छोडेर भुइँमा बसेको छु। किन भन्दा मैले आफ्नो आसन भुइँमा लगाएको छु। ती सांसारिक चिज र मायालाई त्यागेको छु। जुन माया र मोह तिनीहरूले त्याग्न सकेको छैन। आज जुन माया र मोहको दलदलमा तँ फसेको छस्, त्यो बाटो तँलाई पनि तिनै गुरु गोरखनाथले नै माथि लगाउनेछन्। बास तँलाई आजको दिनबाट मैले यही दिएको छु, एक चिम्टी भस्म तेरो निधारमा लगाइदिएको छु। तैँले आफ्नो कर्म गर र आफ्नो कर्ममा जी खुसी हो, आनन्द हो, मौन बस, तर अन्याय चाहिँ नसह। हेर बाबु, आज गुरु पूर्णिमाको दिनमा मैले तँलाई यति धेरै ज्ञानका कुराहरू दिएको छु, जुन ज्ञान ती मेरा अरू चेलाहरूले पाएका छैनन्। किनभने आजकै दिन तैँले मलाई सफा र सफा मनले सम्झेर ल्याइस्। आज तँलाई आशीर्वाद दिनको निम्ति म आफ्नो आसनबाट तल झरेको छु। यति सम्झी साक्षात् गुरु गोरखनाथ नै आसनबाट तँलाई आशीर्वाद दिनको लागि झर्नु भएको छ।
तँलाई यसको सङ्केत पनि छिट्टै नै मिलिजानेछ। तँ यसमा ढुक्क भएर बस्नु। जय गोरखनाथ, जय गोरख, जय शिव गोरख।
तपाईहरुलाई उक्त भिडियो कस्तो लाग्यो? यस भिडियोमा कुनै पनि सरसल्लाह तथा सुझाव छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यसको म पार्ट 2 पनि निकाल्नेछु। पार्ट 2लाई पनि भरपुर मेहनत गर्नेछु। तपाईहरुले माया गरिदिनुहुनेछ अवश्य पनि। यस्तै विषयमा कुल देवता के हो, कुल देवता कसरी स्थापना गरिएको छ, कुल देवताले कस्ता कस्ता हुन्छन्, यसले कसरी रक्षा गरिरहेको छ भन्ने कुराहरूको बारेमा मैले भिडियो पनि बनाएको छु। यतापट्टिको बक्समा देखिएको छ, उक्त बक्सलाई क्लिक गरेर उक्त भिडियोहरू हेर्न पनि सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य गरिदिनु होला।